गोर्खाको पहिलो हातेमालो टिभी च्यानलबाट प्रसारण हुने कार्यक्रम हामी सबैको आवाज एउटै आगन जनचासो कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। म पार्वती गोर्खाली अनि मेरो सामु हुनुहुन्छ गोर्खा जिल्लाको जेष्ठ नागरिकका अध्यक्ष हुनुहुन्छ मोहनलाल श्रेष्ठज्यू। हामीले चाहिँ दिन दुखी गरिब असहाय अशक्तको सहयोगमा धेरै कार्यक्रमहरू गरेका थियौँ र आज चाहिँ फेरि हामी तपाईँकै माझ हामी सबैको एउटै आवाज एउटै आँगन कार्यक्रम जनचासोमा तपाईँ माझ लिएर आएका छौँ र हामी चाहिँ हरेक दिन फरक फरक व्यक्तिहरूसँग अन्तर्वार्ता तपाईँ माझ लिनेछौँ। आज चाहिँ हामी आउनुहोस् जेष्ठ नागरिकका अध्यक्षसँग भलाकुसारी गर्नेछौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद। मेरो नाम मोहनलाल श्रेष्ठ हो। म यहीँ स्थानीयवासी गोर्खा नगरपालिका 6 कालीमाटी चोकमा मेरो बसोबास छ। म जेष्ठ नागरिक जिल्ला सङ्घको अध्यक्ष गोर्खाको, साथै महासङ्घको केन्द्रीय सदस्य पनि हो। यसैमा आज जनताको आवाजलाई सबै देशभरिका जनताहरूको दुःख पीर समस्याहरूको बारेमा लिने एउटा प्रक्रिया मिडियाबाट लिनुभएको छ। बहिनीलाई धन्यवाद छ।
सन्चो आरामै हुनुहुन्छ नि?
ठिकै छ अहिलेसम्म।
कतातिर व्यस्त हुनुहुन्छ हिजो आज?
म खुसी खुसीमा रमाएर हिँड्ने मान्छे हुँ, किनभने खुसी खुसी भन्नाले यहाँ मेरो एज अनुसार म अहिलेसम्म पनि म आफूलाई खुसी खुसीमा रमाएर हिँड्ने भन्ने हिसाबले म सबै सामाजिक कामहरूमा तल्लीन रहन्छु। म 80 क्रस भइसकेँ।
80 वर्षको उमेरमा नि यत्तिको जोस जाँगर चाहिँ कसरी आउँछ?
होइन, यो मान्छे तपाईँ मैले भन्ने गर्छु, यो हाम्रो जुन शरीर बनोट जसरी छ, यो दिमाग जुन छ नि भगवान्ले सृष्टि गरेको, त्यसलाई क्रियाशील राख्नुपर्छ भन्ने मेरो मान्यता। क्रियाशील भनेको मतलब सशक्त रूपले आफूलाई क्रियाशील राखेर समाजमा भिजिरहनुपर्छ। हिजोकोदेखि आजसम्मको उमेरमा धेरै उतार चढाव भोगेर आइसकेको, सबै संसार देखिसकेको हुनाले आफूले चाहिँ के भने असहायहरूदेखि लिएर हरेक तत्वर्गहरूको लागि हितको लागि आफू, किनभने मैले सामाजिक काम गरेर आएको प्राणी हो। हिजो जसरी आफ्नो घरायसी व्यवहारमा जसरी कुटो कोदालो हरेक थोक भोगेर पनि त्यसपछि बिजनेस व्यवसाय गरेर त्यसपछि एउटा पोलिटिक्समा हिँडेको मान्छे। पोलिटिक्स मैले 10 वर्ष त यहाँको प्रान्त पञ्च सदरमुकामको चलाइसकेको। त्यो राजनीति गर्ने भनेको के हो भने समाजको सेवा गर्ने हो, नागरिकको सेवा गर्ने हो। त्यसले गर्दाखेरिमा हिजोको समयमा त्यसरी नै जनताप्रति नै उत्तरदायित्व भएर काम गर्दै हिँडेको प्राणी भए हुनाले अहिले पनि म त्यसमै रमिरहन्छु। म कहाँ धेरै जसो साथीहरू हिजो सबैले चिने, जिल्लाको नचिन्ने मान्छे कमै होला। त्यसले गर्दाखेरिमा कतिपय मान्छेहरूको अहिले स्थानीय सरकार छ कहाँ छ, तर पनि धेरै मान्छेहरू म कहाँ आइरहनुहुन्छ, मेरो यो समस्या पर्यो, यहाँ यसो बोलिदिनु पर्यो, यहाँ यसो भनिदिनु पर्यो भन्ने कुरा आइरहन्छ। त्यसैले म सकेसम्म अहिलेसम्म पनि उहाँहरूको काममा आफू अगाडि अग्रसर भएर कसलाई परेको समस्याको बारेमा मैले वकालत गरिरहन्छु। त्यस्तै गरेर अहिले पनि म समाजमै घुलमिल भएर अनि म अब भजन कीर्तन गर्छु। त्यसपछि गएर अब सामाजिक कामहरू, हरेक सामाजिक कामहरूमा मलाई आह्वान भइरहेको हुन्छ, आफ्नो विचारहरू दिइरहन्छु। म सकारात्मक विचार हो मेरो, कुनै कुनै पूर्वाग्रही कुनै नेगेटिभ हुँदैन। आफ्नो ठाउँमा के गरेर कसरी बनाउनु पर्छ भन्ने सन्देशहरू दिने हो। यही कुरामा म आफ्नो दिन बिताइरहेकै छु।
हजुर यत्तिको उमेरमा पनि निकै सक्रिय भएर काम गरिरहनु भएको छ, हजुरलाई उच्च सम्मान छ र अझै यो जोस जाँगर बढिरहोस् भनेर हामी जनचासो कार्यक्रम मिडिया मार्फत पनि भन्न चाहन्छौँ। र असाध्यै खुसीको कुरा चाहिँ हजुरले जुन जेष्ठ नागरिक क्षेत्रमा काम गर्नुभएको चाहिँ कति भयो?
यो जेष्ठ नागरिक 2069 सालमा गोर्खामा विधान समेत म आफैले तयार गरेर जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेको संस्था यो। महासङ्घ योभन्दा 68 सालमा स्थापना भएको थियो, राष्ट्रिय जेष्ठ नागरिक महासङ्घ भन्छ। र त्यस पश्चात यहाँ जिल्लामा 69 सालमा मैले स्थापना गरेर यहाँ दर्ता गरेर यो संस्थालाई अविरल रूपले विभिन्न कार्यक्रमहरू गरेर आइरहेको छ प्रत्येक वर्ष। है यसले आफ्नो किनभने जुन संस्थामा आफू रहन्छ त्यो संस्थाको भूमिका निर्वाह गरेर काम गर्नुपर्छ भन्ने उद्देश्य अनुसार, उद्देश्यको साथ आफूले
सुवर्ण अवसर, सुवर्ण अवसर। गोल्डेन धार्चे प्रेस हाउस, गोर्खा नगरपालिका 7, नयाँ बजार, गोर्खामा सुपथ मूल्यमा लोकल खसी, बोका र ब्रोइलर कुखुराको मासु पाउनुको साथै लोकल चामल पनि पाइन्छ। 25 केजी चामललाई मात्र 2100मा, त्यसैमा होम डेलिभरी पनि छ है। पसलमै आए बापत त झनै 2050मा पाइन्छ। दसैँ तिहारमा लोकल चामलको मजा लिनुस् घर घरमा। गोल्डेन धार्चे प्रेस हाउस, गोर्खा नगरपालिका 7, नयाँ बजार, गोर्खा। मोबाइल नम्बर 9746277687। प्रोपाइटर हरिबहादुर गुरुङ।
चाहिँ निरन्तर अब स्थानीय सरकार भन्नु, सामाजिक विकास भन्नु, सबैतिर सहकार्य गरेर घुलमिल गरेर अनि बेला बेलामा कार्यक्रमहरू गर्दै आइरहेको संस्था हो यो। त्यसले गर्दा यो जेष्ठ नागरिक महासङ्घ भने अहिले चाहिँ हाम्रो जेष्ठ नागरिक महासङ्घ महिला तथा बालबालिका अपाङ्ग जेष्ठ नागरिक महासङ्घको मन्त्रालय छ। त्यसले गर्दाखेरि राज्यले पनि यसको के छ भने नीति नियमहरू सबै स्पष्ट खुलाएको छ, तर कार्यान्वयन भएको छैन, कार्यान्वयन गर्न सकिरहेको छैन।
भनेपछि गोर्खा जिल्लामा चाहिँ तपाईँले निरन्तर काम गरिरहनु भएको छ जेष्ठ नागरिकप्रति। भनेपछि गोर्खा जिल्लामा चाहिँ जेष्ठ नागरिकले कतिको सेवा सुविधा पाउनु भएको छ?
यही कुरा मैले तपाईँलाई उजागर गर्दैछु। हाम्रो आफ्नो क्षमता अनुसार हामी यो भोलिन्टियर हो, हामीलाई कुनै राज्यले यति बजेट तँलाई भनेर दिइराखेको हुँदैन। तर के भने राज्यले के गरेको छ भनेदेखि स्थानीय सरकारमा प्रत्येक गाउँपालिकाहरूमा यति पर्सेन्ट बजेट जेष्ठ नागरिक, महिला तथा बालबालिका अपाङ्गहरूको लागि छुट्याएर त्यो पैसा अनुसार काम गर्नु भन्ने राज्यको नीति छ। त्यही नीति अनुसार हामीले चाहिँ हामी महासङ्घ के जिल्ला सङ्घ भएको नाताले केही रकम छुट्याएको रकमहरू हामीले उहाँहरूसित लिएर हामीले कार्यक्रम गर्दै आएका छौँ। जस्तो कि वर्षको मैले तपाईँ यो मिडियामा भन्नुपर्दाखेरिमा नेपालमा सर्वप्रथम बुहारी सम्मान कार्यक्रम गोर्खाबाट गरेको। बुहारी सम्मान कार्यक्रम गर्नुको तात्पर्य के त भने मेरो आफ्नो भिजन के त भन्दाखेरि जेष्ठ नागरिक वृद्धाश्रममा लगेर राख्ने होइन, घर घरलाई नै जेष्ठ नागरिक बनाउनुपर्छ। त्यस कारणले घरमा भएको बुवा आमाहरू भनेकोलाई स्याहार गर्ने भनेको धेरैजसो बुहारीहरूले नै हुन्। त्यसले गर्दाखेरिमा वृद्धाश्रममा लगेर थन्काउनुको अलावा घरलाई नै ज्येष्ठ वृद्धाश्रम बनाएर भएको घरको आफ्नो सासू ससुराहरूलाई हेरचाह गर्ने, स्याहार सुसार, भोलि म पनि बुढा हुन्छु भन्ने अनुभूति त्यो बुहारीहरूलाई दिएर स्याहार सुसार होस् भन्ने कन्सेप्ट लिएर जिल्लामा नेपालमा पहिलोचटक बुहारी सम्मान कार्यक्रम मैले यहाँ गर्दै आएँ। ज्येष्ठ नागरिक सम्मान तपाईँलाई अहिले भर्खर तात्तातै भन्नुपर्दाखेरि अस्ति भर्खर अक्टोबर 1 असोज 15 गते विश्व जेष्ठ नागरिक दिवस भन्छ त्यसलाई। अनि यो कार्यक्रम हामीले प्लेकार्डसहित बाजागाजासहित हरमटारी चोकबाट ठुला आँगनमा खुला ठाउँमा हामीले जेष्ठ नागरिक कार्यक्रम गऱ्यौँ है। ती विश्व जेष्ठ नागरिक कार्यक्रम गर्दाको तात्पर्य के त भन्दाखेरि त्यहाँ 20 जना, अब एकैचोटि हामीले त्यहाँ धेरै मान्छे 200 जना जति सहभागी भयो। त्यो कार्यक्रममा 20 जनालाई हामीले चाहिँ जस्तो 80 नआएकोलाई, 80 नआएको आमा बुवाहरूलाई चाहिँ हामीले सम्मान गऱ्यौँ। त्यसमा हातमा 2-2 हजार रुपियाँ खाममा राखेर होइन, ओपन 2000 रुपियाँ हातमा दिएर त्यसपछि अब जाडो आयो भने एउटा टोपी लगाइदिएर फ्रेममा राखेको प्रमाणपत्र समेत हामीले उहाँलाई दिएर खुसी बनायौँ। किन भनेदेखि यो वर्षै पछि हामीले गर्दै आएको कार्यक्रमभित्र पर्छ र हामीहरूको निरन्तरता हो। यो सबैलाई एकैचोटि पुग्दैन है। अहिले समथिङ तपाईँको नेपालमा 30 लाख एभरेजमा जेष्ठ नागरिकहरू छन्, त्यसमा हाम्रो जिल्लामा प्रशस्त छन्। तर पनि हामीले के भनेदेखि सबैले एकैचोटि पुग्दैन, क्रमिक रूपले हामीले गर्दै हामी नगरपालिकाहरूलाई पनि गाउँपालिकाहरूलाई पनि हामी गर्छौँ कि तपाईँहरूले आफ्नो कार्यक्षेत्रभित्र यो कार्यक्रममा गर्नुहोला भनेर हामीले सन्देश दिने हो। त्यस कारण जेष्ठ नागरिकहरूको जस्तो कि पर्दाखेरिको अवस्थामा मालपोतमा भन्नुहोस्, जिल्ला प्रशासन कार्यालयमा, हस्पिटलमा भन्नुहोस्, औषधि उपचारको लागि लाइनमा बस्न नपरोस्, जिल्ला प्रशासन कार्यालयमा भन्नुहोस् है, सेवाग्राहीहरूलाई जेष्ठ नागरिकहरूलाई लाइनमा बस्न नपरिकन सेवा दिनुहोस्। मालपोतमा हामीले यो कुरा हामीले बोर्ड टाँसेका छौँ। त्यस किसिमले हामीले गर्ने कर्तव्य भनेको खबरदारी गर्ने हो। राज्यको निकायहरूले गर्नुपर्ने तात्पर्य अनुसार यो संस्था भनेको यसले चाहिँ यो जेष्ठ नागरिकहरूको लागि अवहेलित नहोस् है, उनीहरूको काम कारबाही छिटो र दुरुस्त छिटो होस् भन्ने यो हाम्रो खबरदारी काममा यो संस्थाले गर्दै आएको छ।
हजुर, अत्यन्तै राम्रो काम गर्नुभएको छ। के पक्कै पनि गोर्खा जिल्लामा रहेका हस्पिटल, ब्याङ्कहरूमा ज्येष्ठ नागरिकले त्यो सुविधा पाउनु भएको छ त?
अब यही अब अहिले हस्पिटलमा त्यो ज्येष्ठ नागरिक कक्ष नै स्थापना भएको छ है, वार्ड नै यसमा स्थापना भएको छ, त्यो खुसी लाग्दो कुरा हो। त्यसपछि अब एउटा नमुनाको रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा पेन्सन लिन आउने भने को हुन्छ भने जम्मै ज्येष्ठ नागरिक हो। पेन्सन पाकेर आएको हुन्छ नि ज्येष्ठ नागरिकहरू भने उनीहरू बाहिर बजारमा लाइन लाग्नु परेको दृश्य देखेर त्यसपछि तल्लोपट्टि जो ब्याङ्कको पछाडिपट्टि हामीले त्यो एउटा ट्रस्ट राखिदियौँ, बस्नको लागि कुर्सी व्यवस्था गरेर एउटा ट्रस्ट व्यवस्था गरेर पनि गरिदिएको। त्यो के भने ज्येष्ठ नागरिकले आफ्नो त्यो जम्मै लाइन लाएर घचाघच भएको अवस्थामा लाइनमा बस्न नपरोस्, त्यहाँ त्यो सेटिङ बनाइदिएको छ बस्ने ठाउँ, त्यहाँ बसेर आफ्नो पालनअनुसार आफ्नो के अरे पेन्सन पट्टाहरू लिएर त्यहाँ सुविधा होस् भनेर पनि हामीले त्यो कार्यक्रममा हामीले गर्दै आएका छौँ।
धेरै राम्रो कामहरू गर्नुभएको छ। र अर्को कुरा मैले जोड्न चाहेँ, जुन ज्येष्ठ नागरिकहरूलाई औषधि उपचार पनि फ्री भन्ने अथवा निःशुल्क के कस्तो, यसको बारेमा चाहिँ अलिकति बुझाइदिनु न।
अब यसको अब विडम्बना छ, के निःशुल्क भन्न खोजे यो मैले गोर्खा जिल्लामा है जुन राज्यले ज्येष्ठ नागरिकहरूलाई यातायातमा यति पर्सेन्ट छुट भनेर दिएको छ है, 50% छुट भनेर उल्लेख गरेको छ, तर त्यो कार्यान्वयन हुन सकेन। अब अनि है त्यसले गर्दा मैले गोर्खामा नै पहिलोचोटि नै हो, गोर्खाबाट नै के सुरु गरेँ भनेदेखि यहाँ जिल्लाको प्रशासक सिडिओ, त्यो बेलाको डिएसपी है इन्चार्ज हुनुहुन्थ्यो, त्यो अनुसारको सबैलाई यो हाम्रो यो बस पार्कमा टिकट काउन्टर अगाडि यातायातका दुवैजनालाई है, जरोजी यातायात, पृथ्वीराजमार्ग यातायात दुवैजनालाई उहाँहरू सबैको सहभागितामा सबैलाई राखेर ओपन गरेर है हामीले चाहिँ के एउटा कार्ड व्यवस्था गऱ्यौँ।
पाउन सक्नु भएको छैन।
ज्येष्ठ नागरिक जिल्ला सङ्घ गोर्खाले कार्ड व्यवस्था गरेर त्यो कार्डको इस्यु गऱ्यौँ, फोटो सुद्धा टाँसेको कार्ड व्यवस्था गरिदिएको छ। त्यो टाँसेर त्यसपछि अब यो अनुसारको 50% छुट दिने भनेर त्यो अनुसार वितरण गरेर कार्यान्वयन केही समय केही मात्रामा कार्यान्वयन भयो, त्यसपछि छैन। अब यो अब कसको जिम्मा यो त भनेको सम्बन्धित निकायको हो त्यो है, राज्यले दिएको तोकेको नियमअनुसार बुढाहरू आउँदाखेरिमा यो छुट नदिकन किन यसो गरेको भन्ने कुराहरू हामीले उहाँहरूले गर्नुपर्ने दायित्वभित्र पर्छ। त्यो कार्यान्वयन हुन सकिरहेको छैन, केही समय भएको थियो, नत्र भने त्यहाँ अब झगडा गर्छन् है, त्यहाँको ड्राइभरहरू अब त्यहाँको कर्मचारीले हुँदैन भनेर झगडा गर्छन्। त्यसको लागि कार्यान्वयन गर्ने काममा निकाय हो, त्यो निकायहरूलाई गरिदिनुहोस् भनेर बारम्बार हामीले घच्याउने काम गरिरहेको छौँ। त्यो संस्थामा बसेर त्यो ज्येष्ठ नागरिकहरूको हक हितको लागि बोल्ने, काम गर्ने, यसको लागि बसेको संस्था हो। त्यसले आफूले त्यसमै रमाउने हो। हामीलाई कुनै तलब भत्ता खानालाई बसेको त संस्था छैन त्यो। कहीँबाट राज्यले ढोक्री यति पैसा त्यसलाई ज्येष्ठ नागरिक महासङ्घलाई जिल्ला सङ्घलाई भनेर दिँदैन। एउटा प्रपोजल कार्यक्रमहरू गर्ने, प्रपोजल पेस गरेपछि त्यो अनुसार कार्यक्रम गर्ने गरेको हो। त्यस कारणले हामीले चाहिँ हाम्रो काम भनेको के भने जस्तै यो संस्थाले चाहिँ वास्तविक खबरदारी गर्ने संस्था हो, ज्येष्ठ नागरिकहरूको लागि बारेमा बोल्ने हो, सम्बन्धित निकाय राज्यहरूलाई खबरदारी गर्ने हो। मुख्य नीति किन बनाएको, कानुन किन बनाएको, त्यो अनुसार कार्यान्वयन गर न, किन भएन, यसको काम भनेको चाहिँ यही हो।
भनेपछि अहिले हाम्रो गोर्खा जिल्लामा ज्येष्ठ नागरिकले चाहिँ नीति नियममा रहेर काम गरेर राम्रो देखाएको चाहिँ कुन चाहिँ पाटो छ त?
त्यो पाटो त मैले पहिले एक त सम्मानको कार्यक्रम घर घरलाई नै वृद्धाश्रम बनाउने हो, घर बुवा लगेर को किन भने बुहारी अब कस्तोलाई हामी चुज गर्छौँ भनेदेखि हामीले प्रत्येक वडाका गाउँपालिकाका अध्यक्षहरूलाई सबैलाई भाग पुग्दैन, हामीले एउटा नमुनाको रूपमा है यही ससुरा बुहारीहरूलाई सम्मान गर्दाखेरिमा राम्रोसँग हेरचाह गर्दाखेरि हामीले सम्मान हुँदो रहेछ भन्ने कन्सेप्ट होस् भन्ने उद्देश्यले त्यो थालनी गरेको हो। है सबैलाई एकचोटि किन त्यसमाथि त्यहाँको मान्छेले छाने हुन्छ नि, कुन चाहिँ बुहारीले घरमा भएको सासू ससुराले हेला गरी पालेको छ, रेखदेख गरेको छ भन्ने कुराको त सब केही न केही घर टोलमा र वडा सदस्यहरूमा सबै थाहा हुन्छ नि। त्यो अनुसारको सिफारिस गरेर हामीले मगाएर हामीले त्यसमा सम्मान गर्ने कार्यक्रम एउटा गरेको थियो, नमुनाको रूपमा भन्नुपर्छ। नेपालमै पहिलोचोटि साधन गरेको गोर्खाबाट। त्यसले गर्दा चाहिँ अर्को कुरो अनि यो परिचय पत्र बाँड्ने काम यातायातको लागि छुट भनेर हामीले ज्येष्ठ नागरिक कार्ड बनाएको, हामीले त्यसै जिल्लाबाट पनि हामीले करिब करिब 1200-1500 जनालाई हामी ज्येष्ठ नागरिक इस्यु कार्ड हामीले ढड्डामा नागरिकताको ढड्डा जस्तो हुन्छ नाम लेखेको, त्यस्तै बकाइदासित फोटो टाँसेर नागरिकताको फोटोकपी लिएर ढड्डा बनाएर हामीले चाहिँ वितरण गरेका छौँ।
हजुरलाई चाहिँ यस काममा जुन जेष्ठ नागरिक काममा चाहिँ काम गर्न चाहिँ तपाईँको परिवारबाट कतिको सपोर्ट छ? ए अलिक टर्चर दिने किन गरे होला भन्ने जस्तो छ कि कतिको सपोर्ट गर्नुहुन्छ?
होइन, त्यस्तो कुरा अब म मेरो परिवारमा, हाम्रो परिवारमा त्यस्तो हुँदैन। किनभनेदेखि यो अब जेष्ठ नागरिक भइयो नि त, जेष्ठ नागरिक संस्था एउटा संस्था हो। संस्था मैले भने म सोसियल मान्छे हो कि हिजोदेखि नै पोलिटिक्स गरेर आइयो, अहिले कुनै राजनीति पोलिटिक्समा छैन म है। कुनै राजनीति उसमा सबैले राम्रो गर भन्ने हो मेरो सन्देश भनेको होइन। सब जुन सबैसँग साझेदारी नै हो। त्यसैले जो गए पनि राम्रो गर्नुपर्छ भन्ने खबरदारी गर्दै जाने हाम्रो अहिलेको उमेरले पनि हामी खबरदारी गर्न मिल्छ है। त्यो हिसाबले हामी अहिलेको स्थानीय सरकारहरूलाई भन्नु सबैलाई चाहिँ, किनभने उहाँले पनि रेस्पेक्टै गरे हुन्छ। हाम्रो सन्देश भनेको कुनै अब घर यो हाम्रो यो बेलामा हामी अहिले भने हामी अहिले जस्तो दिवा सेवा केन्द्र गत वर्ष मात्रै 2 वर्ष भयो सोरखुरी पाटिया दिवा सेवा केन्द्र, जेष्ठ नागरिक दिवा सेवा केन्द्र खोलिएको छु नि। त्यो के को लागि हो?
हजुर
त्यो के भनेदेखि अहिले कतिपय बुढाहरू जान्छन् त्यहाँ है, भात खाएपछि जान्छन्, यो 12-1 बजे जम्मा हुन्छन्, त्यहाँ टिभी राखिदिएको छ है, टिभी अनि त्यहाँ प्रवचनहरू सुनेको छ है, हार्मोनियम तबला राखिदिएको छ, बजाउन सक्नेले बजाउँछन् है, भजन कीर्तन गाउँछन्, त्यसपछि फिका चिया र बिस्कुट सधैँ खुवाएको छ। यो कुराहरू हो नि, यसले खुसी मान्ने हो कि नै, यसरी नै हामी रमाउने हो। हाम्रो आफ्नो क्षेत्रअनुसार आफ्नो कर्तव्य गर्दै जाने हो। सबै कुरो पूर्णता हुन्छ भन्ने कुरा हुँदैन नि। आज सक्यो गयो, भोलि अर्को आउँछ, अर्को आउँदै जाने कुरा हो, गर्दै जाने कुरा हो कि।
हजुर, भनेपछि उमेर ढल्के पनि यत्तिको उमेरमा जोस जागर ल्याउनु भएको छ र सबैलाई खुसी साथ राख्नु भएको छ। जेष्ठ नागरिकहरू खुसी हुनुहुन्छ गोर्खा जिल्लामा भन्नुपर्दा।
यो अब सबै मैले भने नि, केही मान्छेहरू अब जस्तै अस्ति मैले 20 जनालाई सम्मान गरेँ, सबैलाई त भाग त पुर्याउनु सकिनँ। अब बजेटको कुरा आउँछ, पैसाको कुरा आउँछ, त्यसले गर्दाखेरि कति हामीलाई खै त, हामीलाई खै त भन्ने पनि धेरै भयो है।
हजुर,
नाच्ने अर्को अर्कोपल्ट आउँछ। हिजो गरेकोलाई मैले दोहोऱ्याएर गरिनँ है। धेरै वर्ष 69 साल थिएन, अहिले 20, 10, 11 वर्ष भइसक्यो, प्रत्येक वर्ष नगरेको वर्षै छैन। कहिले तीर्थस्थल घुमाउन लागेको छ, तीर्थस्थल घुमाउन नलगेको ठाउँ कमै होला भइसक्यो। कहिले स्वर्गद्वारी गयो है, उता बराह क्षेत्र गयो, अर्जुनधारा गयो, लुम्बिनी गयो है, जनकपुर गयो है, हरेक ठाउँमा, अनि उता रिडी नदीमा गयो, हरेक ठाउँमा धेरै वर्षको एकपल्ट त्यस के अरे भने ज्येष्ठ नागरिकहरूलाई सङ्कलन गरेर हामीले तीर्थस्थल भ्रमण पनि गराउँदै आएको छ। यो संस्थाले गर्ने भने यसमै आफूलाई पनि यसमै खुसीमा रमाइरहेको हुनाले यसरी बितिरहेकै छ।
त्यतिखेर पञ्चायत कालमा चाहिँ जुन राजा भएर नै काम गर्नुभएको मान्छे हजुर त, त्यसको बारेमा भन्नुपर्दा चाहिँ
है त मैले भने के भने मैले नगरेको काम भने केही पनि छैन है, तर पूर्णता कुनै नहोला, तर हरेक क्षेत्रमा मैले नगरेको काम भने केही पनि छैन। हरेक थोक मैले जागिर खाइनँ कि है, व्यापार गरिनँ कि है, राजनीति गरिनँ कि है, अहिले यता हिँडिरहेको छु। भने जस्तै मैले पोलिटिक्स गर्दाखेरि तपाईँको 32 सालबाट गाउँ फर्को थियो होइन, त्यो बेलामा म वडाध्यक्ष भएको हो है, गाउँ फर्को पश्चात वडाध्यक्ष, त्यो बेला वडाध्यक्ष भएर 5 वर्ष वडाध्यक्ष भएपछि 38 सालबाट प्रान्त पञ्चमा लडेर प्रान्त पञ्च जितेको। तपाईँहरू
त्यतिखेर त राजा हुनुहुन्थ्यो, राजा जत्तिकै अधिकार हुन्थ्यो होइन?
अब त्यस्तो विधि अहिले सुन्नु, मैले व्याख्या गर्दैछु सुन्नुहोस्। राजा हुन्थ्यो भन्ने कुरा भाषा पनि मिल्दैन, किनभनेदेखि अहिलेको सोचाइ नै फरक छ के। त्यो बेलामा मैले प्रान्त पञ्च हुँदाखेरिमा जसै पहिलो पटक नै मैले जितेँ, त्यसपछि त्यसले पनि मेरो भित्री त्यही त अहिले पनि म सन्देश के दिन्छु भने राजनीति गर्ने जस्तो कि अहिलेको मेयर भन्नु चाहे वडा अध्यक्ष भन्नु हरेक मानिस के भने हामी जनताको गोठालो हौँ है। राजनीति गर्न आउने मान्छे भनेको सेवादारी हो, जनताको सेवा गर्न आएको, त्यो अनुभूति लिएर हामी प्रवेश, किनभने उसले कमाउने भनेको के भने आफूलाई खुसी राख्ने हो। म यो पदमा छु, म यो भनेर आफूले सेटिस्फाई गर्ने र खुसी गर्ने मात्रै हो, बुझ्नु न। त्यस बेला पनि किन गोठाले भनेको त जनताको त्यहाँ बाख्राले तोरी खायो भने झगडा गर्न आउँथ्यो, अब हामी त उहीँ पुग्थ्यौँ है। अहिले जस्तो ढोका आउनुपर्ने हो र हामी त्यसो घर दैलोमा पुगेका मान्छे हो, जसको जहाँ समस्या उहीँ गएर छिनोफानो गर्थ्यौँ। म प्राणपञ्च हुँदाखेरि एउटा मुद्दा पनि प्रहरीमा होस् या जिल्ला अदालत एउटा मुद्दा पनि पर्न दिन्न भने मैले भन्छु, वकालत गर्छु। किन भन्दाखेरि त्यो दुईवटाको भावना बुझेपछि त्यसरी मिलाउने काम गरेर आएको मान्छे के। त्यस कारणले जनताप्रति उत्तरदायित्व जनताले मिलाउने हिँड्ने भनेको त्यो हो, अगुवाई गर्ने भनेको प्रतिनिधि भनेको। त्यस कारणले राजा सरको ए म यो ठुलो भने हैकमबाजी चलाउने मान्छे होइन।
चलाउनु मिल्दैन है। त्यस कारणले हेराइमा र गराइमा फरक पर्छ।
जे पनि त्यतिखेर अधिकार चाहिँ धेरै हुन्छ, गर्न सकिन्छ।
अधिकार यही कुरा गर्नुहुन्छ, अधिकार जम्मा 12,000 रुपियाँ बजेट आउँथ्यो। अनि हामीलाई चाहिँ के लाग्छ, त्यही चाहिँ नि तपाईँलाई अनौठो लाग्छ। वर्षको 12,000 रुपियाँ मात्रै हो बजेट। त्यो 12,000ले कति ठाउँमा बाटो बनायो होला, कति ठाउँमा धारा बनायो होला, कति ठाउँमा के गर्यो होला त। 9वटा वडा थियो, 9वटा वडालाई कोहीलाई 1500, कोहीलाई 1200 यसरी दिएर निर्माण गरेर आएको मान्छे मोहनलाल अब अहिलेको हेरेर त कहाँ कहाँ। त्यसमा हामी यसलाई पनि स्वीकार गर्छौँ, के समय हो, समयअनुसार फर्को मार्छ, संसार एकै ठाउँमा बसिरहँदैन। त्यसमा हामीले चाहिँ अनुभूति गरेका छौँ नि। तर त्यो बनाएको जनश्रम र 2000 रुपियाँको बजेट छुट्याएर बनाएको ट्याङ्की अहिले जिउँदा जिउँदै छ। अब तपाईँले कसरी कल्पना गर्नुहुन्छ गर्नुहोस्।
हजुर त त्यतिखेरको जुन नेतृत्व गरेर अगुवाई गरेर जतिसुकै समस्या परे पनि न्यायको ढोका ढकढकाउन नपरी आफै प्रत्येक दैलो दैलोमा गएर समाधान गरिदिएको पञ्चायतकालको हिरो हुनुहुन्छ। र मैले अर्को कुरा जोड्न चाहेँ र तपाईँलाई त्यतिखेरको अवस्था र अहिले जुन हाम्रो स्थानीय सरकार, नगरपालिका, विभिन्न टोल समुदायहरूले गरेको कामप्रति चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यति बेला र अहिलेको तुलनामा?
यस वृद्धि गर्दै जान्छ होइन, फर्को मार्दै जान्छ। हिजो कस्तो थियो आज कस्तो छ भने त्यसलाई चाहिँ टेकअप गर्नु पर्यो। तर समय परिवर्तन भएर आएको म के के नै हुँ भनेर त्यो म अहिले भने पोलिटिक्स गर्ने मान्छेहरूले भनेको आफू खुसी हुने हो है। म जनताको मतलब सबैको प्यारो हुनु पऱ्यो नि। मोहनलाललाई नचिन्ने गोर्खा जिल्लामा कोही पनि छैन होला है। म त एउटा प्रान्त पञ्चायत चिनेँ, तर मैले राजनीति गर्दा पनि मैले ठाउँ ठाउँ गएर भाषा जिल्लामा सबै ठाउँ नघुमेको जिल्लै छैन है। त्यो के भन्ने आफूमा भर पर्छ। अहिलेको अब तपाईँको हिजोको र आजको तुलना आकाश जमिनी फरक छ। हामीले किन एक्सेप्ट गरेका छौँ, अहिले मुलुकमा चाहे गणतन्त्र भए पनि त्यही जनताको हो, लोकतन्त्र भए पनि जनताको हो, प्रजातन्त्र भए पनि जनताको हो किन?
हजुर
त्यो त्यसलाई दोषी छैन, तर कार्यान्वयन गर्ने पक्षमा होइन। चाहे जे नाम भए पनि मुलुकलाई सञ्चालन गर्ने विधि नियम कानुन तय गरेर त्यसमा सञ्चालन गर्ने मान्छेहरूमा भर पर्छ कि। त्यसमा राज्य कसरी लाने, मुलुकलाई कसरी लाने, जनताप्रति कसरी उत्तरदायित्व हुने, त्यहाँ भर पर्छ। हेर्नुहोस्, हामीले त हिजोकोदेखि भोगेर काम गरेर आएको मान्छे हो। त्यहाँ अहिलेको हेर्दा चाहिँ हामीले छक्क पर्छौँ है, छक्क पर्छौँ। काम गरेको शैली, काम गरेको हिँडाइ हामीले अझ अहिले पनि अहिलेको स्थानीय सरकार तपाईँहरूको अधिकार छ है, काम यसरी गर्नुपर्छ भनेर हामी सन्देश दिइरहेको छौँ, खबरदारी गरिरहेको छौँ, विभिन्न कार्यक्रमहरूमा हामी भन्ने गरेका छौँ। जस्तै अहिलेकै स्थानीय सरकारको मेयरलाई मैले बारम्बार भन्छु, काम अब केही काम त गरे, अब जस्तै हस्पिटलहरूमा काम राम्रै नगरपालिकाले गरेको थालनी गरेको राम्रै काम छ, एक दुईवटा कामहरू केही राम्रो सकारात्मक हो, तर पनि गति लिन सकेका छैन। त्यो हामीलाई चाहिँ कस्तो कठो विडम्बना लाग्छ है। अब मैले आफूलाई भने ऊ यहाँ अहिले बाटो बिसाउने मोड्ने र खाल्टा खाल्टा परेको बाटो है, दरबार जाने बाटो, दरबार जाने बाटो हेर्नुहोस् त, दसैँको बेलामा जम्मै भ्वाङ परेर खाल्टा खाल्टा बाटो।
भन्छन्।
अनि त्यो हेर्ने कसले, त्यसको नजर किन नगएको? मेरो जाने हो, मैले मेरो आँखाले चाहिँ हेर्ने, जिम्मेवारी सरकार भएको मान्छेको आँखा नजाने। यो कुरा पनि हामी चाहिँ अनि यस्तो त गति छ। त्यस कारणले आफैमा भर पर्छ, डिबेट आफैमा डिबेट हो कि भनेको काम गर्नेको शैलीमा भर पर्छ, काम गर्ने हिँडाउनेमा भर पर्छ। अधिकार प्राय अनुसार सम्पन्न छ नि, राज्यले पैसा दिएकै छ, त्यो अनुसार परिचालन गर्ने हो। आयस्रोत जति पनि लिन सक्ने क्षमता भयो जति पनि लिन सकिन्छ, र आयस्रोत नगरपालिका जति गरौँ भने जति पनि छ क्षेत्र कार्यक्रम गर्नेमा भर पर्छ। हेर्नुहोस् है, त्यस कारणले हामीले चाहिँ मलाई चाहिँ अहिले के भने राज्य त अब अहिले भने नाममा कुनै दुविधा हुँदैन, काममा हो है। अहिलेको हामी चाहिँ के भने हिजोको र आजदेखि सबै चिनी हेरेको छौँ है, हिजोको परिस्थिति आजको परिस्थिति। तर गरोस् न, हाम्रो चाहना के हो भने जो आयो रामे श्यामे काले जो आए पनि काम गर्नु पऱ्यो, जनताप्रति उत्तरदायित्व हुनुपर्छ, जनताले सुख पाउनु पऱ्यो, जनताप्रति है राहत हुनु पऱ्यो। अब यो विडम्बनाको कुरा, अहिले बजार खाली छ, मुलुक शून्य छ, चलायमान छैन। यसको अवस्था मध्यनजर कसले गर्ने? राज्यले गर्ने, कसले गर्ने? एउटा विद्यार्थी बाहिर जानु पऱ्यो भने अस्ट्रेलिया जानु पऱ्यो 40 लाख 45 लाख ब्याङ्कमा धितो राखेर अनि त्यो पैसा जम्मै उहाँ लगेर खन्याएर बाहिर गएको पैसा थाहा छैन सरकारलाई। राज्यले यो गर्ने भन्ने कुरो नीति नै छैन, प्रपोजलै छैन, त्यसै दौडिरहेको छ यी।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ।
हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नु होला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नु होला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। तर चलेको चाहिँ यहाँ 35 हो, 35 लाख रुपियाँ पाएपछि एक कट्ठा जमिन दिने।
इन्डिया उसले प्रान्त बनाउन सक्छ है, सङ्घीयता अनुसार लान सक्छ, किनभने राज्य एउटाले कभर गर्न सक्दैन नि, त्यो अर्थले त्यहाँ त्यसरी बनाएको। हाम्रो जस्तो अब जब अब हिजो पनि त्यो यो 21जना मन्त्री भएर चलिराखेको थियो त, 5वटा विकास क्षेत्र भनिदिएको थियो, 5वटा अञ्चलाधीश हुन्थ्यो, सकिहालेको थियो त, मुलुक त राम्रैसँग चलेको थियो त है। अहिले यो धान्न नसक्ने भनेको के त भन्दाखेरि अब कतिवटा सभामुखलाई मान्ने, कतिवटालाई मन्त्रीले मान्ने। अहिले सङ्घीयता अनुसारको प्रदेश स्थापना गर्यो, प्रदेशहरूले पनि त्यही राज्यकै मुखिया नि फेरि माथिबाट कति बढी दिन्छ भनेर आफूले त केही आर्जन गर्न सकेका छैन, केही गर्न सकेका छैन। अनि यो के त भन्दाखेरिमा कार्यकर्ताहरूलाई आफ्नो ठाउँमा भिजाउने, रमाउने, खाने यस्तो कुरो सिन देश जनताले भइसकेका हुनाले खासै त्यो उपलब्ध मुलुक छैन। वास्तविक राज्य चलाउने भनेको, सरकार भनेको मुलुकप्रति उत्तरदायित्व, जनताप्रति उत्तरदायित्व हो, दुईवटा कुरा हो। अहिले व्यक्ति धनी भयो, राज्य गरिब भयो, यो थाहा होला नि त्यो सरकारलाई। अहिले ढुकुटी अहिले 10 वर्ष सुन्ने, अस्ति एउटा मन्त्रीले, हामीले एउटा मन्त्रीले कार्यक्रममा बोल्दाखेरि के भने अबको 10 वर्षमा जेष्ठ नागरिकको भत्ता दिन सकिँदैन भनेर बोल्यो। त्यो पत्र त्यसलाई कोड गरेर मैले अस्ति त्यो पत्रिकामा लेखा पनि त्यही हो है। राज्यले त भार भइसक्यो, जेष्ठ नागरिक त है भार भइसक्यो, 10 वर्षपछि दिन सकिँदैन भनेर बोल्थ्यो त्यो मन्त्री। ल हेर्नुहोस् है, अरू देशमा कसरी 60 वर्ष पुगेपछि काम गर्नु पर्दैन भनेर सुविधा दिएर राखेको छ। ल हेर्नुहोस्, यस्तो त राज्य छ, यस्तो त सरकार छ है। अनि जनताप्रति उत्तरदायित्व, मुलुकप्रति उत्तरदायित्व छ। आफूले मुलुकलाई यसरी लाने भनेको भिजनै छैन, यही घुमिरहने हो, आफै कसरी सत्तामा जाने, खाइरहने, घुमिरहने हो, यसरी रमाएको सरकार यो राज्य भयो। त्यसले गर्दा अलिकति दिक्क लाग्छ नि। अब सुन्नु न, अब मैले अस्ति एउटा त्यही पत्रिकामै छाप्दाखेरि मैले त्यो आफू म चाहिँ जेष्ठ नागरिकको विश्व जेष्ठ नागरिक दिवस पनि भएको अवसर पारेर विश्वभरि भएको जेष्ठ नागरिकलाई शुभकामना मैले त्यो पत्रिकामा लेखेको छु होइन सबैलाई। त्यसपछि हुँदै जाँदाखेरि अनि म आफू पनि बुढो भएको भनेर मैले छोटो कविता पनि मैले ठुलाना वाचन पनि गरेँ। ठुलाना त्यो सम्मान कार्यक्रम सकेपछि मैले म पनि बुढो भएछु, म पनि बुढो भएछु, कपाल फुलेछ दाँत पनि झरेछ, म पनि बुढो भएछु, कपाल फुलेछ दाँत पनि झरेछ, हेला नगर बुढो भनेर। यसको अलिकति कविता मैले लेखेर त्यहाँ पनि पत्रिकामा छोडिदिएको छु। किनभनेदेखि म कतिपय जस्तो कि म आफूले आफूले खुसी मान्छु, म मेरो हात कलम चल्छ है, बेला बेला कविताहरू पनि लेखेर यसो यो हरिसासी कार्यक्रममा त्यहाँ त जम्मै विद्वानहरू हुन्छन् होइन, लेखकहरू सबै कुरा, कविता लेख्नेहरू सबै हुन्छन्। त्यसमा पनि मैले भोलिको कार्यक्रम छ भने अहिले दिन अलिकति कोरेर त्यहाँ पनि मैले राजेश्वरको बारेमा अलिकति कविताहरू पढेँ कि भने जस्तो बेला बेलामा मलाई यो केही न केही सोचहरू आइरहन्छ, म गरिरहन्छु। अब अरूले भन्दाखेरि यो उमेरमा पनि ए बुढा चाहिँ अब सक्रिय नै छ भन्छ। अर्को कुरा के भने मलाई केही वर्ष अगाडि छोराले के भन्थ्यो भनेदेखि अब राजनीति पनि केही पनि नगर्ने, नगराइकन बस्ने भनेर भन्थ्यो। मैले भने मान्छेलाई सबैलाई सन्देश दिन्छु, मान्छेलाई आइडल राख्न हुँदैन है, शरीरलाई आइडल राख्नु हुँदैन, यो थ्रो गरिराख्नुपर्छ, दिमागलाई थ्रो गरिराख्नुपर्छ। भोलि यो काम आउँछ यो गर्छु, पर्सि यो आउँछ यो गर्छु है। यो कुरा बिचमा मैले अहिले सन्देश दिने त्यही हो, त्यो पाटोलाई सुल्टाउने। भोलि यो काम गर्ने भने त्यसलाई 2 दिन लाग्ला, 3 दिन लाग्ला, त्यो कार्यक्रम सकेपछि पर्सि अर्को आउँछ, फेरि त्यसलाई त्यसरी जानुपर्छ, टर्निङ। त्यसरी दिमागलाई थ्रो बनाएर राख्नुपर्छ कि आइडल राख्न हुँदैन नानी। मेरो सन्देश चाहिँ सबैलाई त्यही भन्छु। त्यस कारणले ए खाना दिएकै छ, ए पुगेकै छ भनेर लडिरहने हो र है। अब भन्यो भने छोराको भाषा त्यही त हो नि, पुगेको छ, खाना पुगेकै छ, बसेर नखाए पनि केही पनि नगर्ने भने त्यसो होइन है। आफूले विचारहरू समाजमा दिने हो, सकारात्मक सोच दिने हो है। त्यसले गर्दाखेरिमा यो कुराहरू भइरहन्छ नानी हो।
आज धेरै कुराकानी गऱ्यौँ आज हामीले चाहिँ, र मैले भन्न छुटेका र तपाईँलाई के भन्ने मन लाग्छ भने, सोध्न छुटेका र तपाईँले भन्न पर्ने कुरा छ भने राख्न सक्नुहुन्छ।
अब खासै भन्न पर्दाखेरि अहिले मैले भनिसकेँ बहिनी। अब अझ चाहिँ जस्तै बहिनीले मलाई यो अवसर प्रदान गर्नुभयो नि, यो मिडिया मार्फत सबै तपाईँहरूको मिडियाले हेर्ने सबै साथीहरू नेपालभरिका सबैले हेर्नेछन् मेरा आवाजहरू, मेरो आफ्नो कुरा विचारहरू त्यसमा दिनलाई तपाईँले अभिप्रेत गराउनु भयो, त्योमा त यहाँलाई धन्यवाद दिन्छु पहिला। अरू कुरो भन्ने कुरा भने मतलब के हुन्छ भनेदेखि यति नै इन्डिङ होइन, यो नै इन्डिङ होइन, होइन। मैले अहिले भनेपछि मलाई समय मैले लिनु पऱ्यो भने तपाईँले मलाई समय चाहिन्छ मलाई। त्यस्तो विषयहरू मसँग अथाह छन् है। अहिले पनि कतिपय अब यहाँ इतिहासको कुराहरू मैले भन्छु, सबै मैले जिल्लाभरिको उसमा अब यो सामाजिक विकास कार्यालय र हाम्रो सहकार्य गर्दै हामी प्रत्येक गाउँपालिकाहरूमा हामी क्लास लिन जान्छौँ। मैले 11 र 12 को विद्यार्थीहरूलाई मैले क्लास लिन्थेँ है। कुन्दुरु स्कुलमा लिएँ, बार्पा स्कुलमा लिएँ, छोपराकोमा लियो, धावामा लियो, हरेक ठाउँमा गएर मैले क्लास लिएँ। के को क्लास ल्याएको त? म त पिएचडीवाला त होइन, के को क्लास लियो होला म लाले पनि भन्छन् कोही बेला है। म पुस्ता हस्तान्तरणको क्लास लिन्छु है। पुस्ता हस्तान्तरण भने के हो है, तपाईँलाई थाहा चाहिँ छैन। मैले भएका कुराहरू, हिजोका कुराहरू, त्यसलाई भन्छ इतिहास। त्यसलाई डराउने हामीले हिजो गरेको, हिजोको वैज्ञानिक थियो नि त, हिजो गरेको, हिजोको बाबुबाजेले गर्दै आएको पनि वैज्ञानिक अहिले साइन्टिफिक हिसाबले अलिकति बढी माथि गयो, आफ्नो ठाउँमा छ। तर हिजो त दिनचर्या बिताउनु त हिजोको बाबुबाजेहरूले जसरी है कोदो पिन्नलाई झाँतो बनाए जस्तै भन्नुहोस् न, होइन। अहिलेको इलेक्ट्रिक आयो, मिसिन आयो, वैज्ञानिक थिए थिएन हो, त्यसलाई भन्छ पुस्ता हस्तान्तरण है। हामी उखान दिन्छ, माछा मार्नलाई खोका कोमालीले कसरी बनाउँथे, कसरी माछा मार्थ्यो, जाल कसरी बनाएको, यीलाई भन्छ के भने पुस्ता हस्तान्तरण भनेको। त्यसलाई पनि हिजोको संस्कृति भयो, हिजोको संरचना भयो, हिजोको ती कुराहरू जगेर्ना गर्नुपर्छ क्या। त्यो कुराहरू अहिलेको पिँढीले केही पनि थाहा हुँदैन। उही हामीले मैले भने पढाउँदा भन्दैन, दुध कहाँबाट आउँछ भने काठमाडौँको बजार भने डेरीबाट भने जस्तो कुरा गर्छ कि, भैँसीबाट दुध आउँछ भने थाहै छैन हो। यो भनेर पुस्ता हस्तान्तरण भनेको कुरा त्यसरी हामीले अहिलेको यङ जेनेरेसनहरूलाई हामीले त्यो दिने क्लास लिएर काम त्यसरी हामीले गर्दै आएको नानी। त्यस कारण अरू कुराहरू हामी पछि पनि जोडिँदै जानौँला। अहिले चाहिँ यहाँलाई मैले पनि धन्यवाद छ। मेरो आवाजहरू यहाँ तपाईँले आफ्नो विचारहरू अब वास्तविक गोर्खामा यो राम्रो पक्ष पनि हो, जनताहरूमा पुर्याउनु त हो नि यसको उद्देश्य भनेको। त्यस कारणले भोलिको दिनमा पनि अब यहाँहरूसित सहकार्य गरेर जोडिएर आफ्नो विचार राख्ने प्रयत्न गर्नेछु। आजलाई चाहिँ यहाँलाई।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।